दाइ त कस्तो रुनु मन लागिरहेको थियो, आज रुनै मन लागेन त। अब हामी चाहिँ नजिक नजिकै थियो नि त छोरा म चाहिँ, यसको नि क्याम्प सार्ने रे।
मलाई भेट्नु जानुपर्ने छ।
को मामा?
मन्जुल मामा।
मन्जुल मामा नेपाल पुगिसक्यो।
हँ?
मन्जुल मामालाई भेट्नु जाने रे यस चेस गरेर ल।
Last time.
Chess साथीहरू अब कहिले हो?
बाई यतै हुन्छ कि फेरि? के गर्नु?
लगाइदिउ न, लगाइदिउ यहाँ। कति दुःख हुनु छ मलाई होस्, तर मेरो फ्यामिलीहरूलाई मेरो आफन्तहरूलाई कसैलाई नहोस्। को छोरी पनि लडेर त्यो दिदीलाई भिडियो पठाएछ, म त त्यो भिडियो हेरेर आँखाभरि आँसु पा। हेलो साथीहरू, नमस्ते, जोरले फेरि पनि स्वागत छ हजुरलाई मेरो न्यू भिडियोमा। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि म चाहिँ धेरै पछि भिडियो लिएर आइसकेँ हजुरको सामु। अनि म चाहिँ राति राति भिडियो स्टार्ट गरिरहेको छ साथीहरू, किनभने म चाहिँ छोरालाई भेट्नु जाँदैछु। अनि कस्तो अब
हेरेको हेरे भयो कालीहरूले, हेरेको हेरे भयो कालीहरूले। ओइ
कस्तो के हो, छोरालाई पनि अब उता क्याम्प सार्ने रे नि त, अनि उता अबुधाबीतिर लाने रे, त्यही भएर अनि उसले भेट्नु बोलायो, त्यही भएर म चाहिँ जाँदैछु म र साथी। साथीलाई नि welcome छ मेरो भिडियोमा। अनि
अच्छे से निकाल देगा।
के गर्नु साथीहरू, नराम्रो लागिरहेको छ। त्यो एउटा त थियो अब नजिक होइन आफ्नो भन्ने, अब त्यो पनि जाँदैछ टाढा। म त कस्तो अघि त्यसले भन्यो, कस्तो आँखाभरि आँसु भएर म त लाइभ बसिरहेको थिएँ कि, टिकटक लाइभ बसिरहेको थिएँ।
ए आज चाहिँ आज लैजानु आँटेको अरे हो,
अनि त्यसले टिकटकमै भन्यो, म त कस्तो आँखाभरि आँसु भएर अनि म त हतार हतार लाइभ इन गरिदिएको। कस्तो अब त्यसलाई त्यो पनि भनिरहेको थियो कि यतै रमाइलो थियो, अब लानु लागेको छ उता, मलाई नि कस्तो नराम्रो लागिरहेको छ भनिरहेको थियो क्या।
रुयो होला।
अनि त्यही माथि अब त्यो मात्रै छ नि त यता मेरो, अब यसो दुःख पर्ने बेलामा यसो अब नजिकै होइन, अब भेट्नु आइज भन्दा नि अब नजिकै भेट हुन्थ्यो हाम्रो छुट्टीको दिन चाहिँ। अनि अब त्यो पनि गएपछि त को हुन्छ मेरो, कोही हुँदैन।
अब अनि हामी चाहिँ कोही होइन,
साथीहरू छ तर
तर पनि आफ्नो जस्तो हुँदैन भन,
त होइन, हुन्छ क्या तर
हुँदैन।
होइन, अब साथीले अब हामीले सबैले अब आफ्नो आफ्नो मानेपछि त आफ्नो भइ नै हाल्छ होइन, है हो कि होइन भन त?
ओइ गाडी आयो। अन्त अहिले तिमीले त्यस्तै कुरा गर्यौ नि, अब छैन
होइन के। अनि अब आफ्नो मान्छेहरू त अब विदेशमा धेरै छ होइन, भए पनि अब त्यो दिदीको छोरा मात्रै हो नि त अब सम्झिने सम्झिने भन्दा नि अब नजिक मलाई भेट्न आउने अब अरू पनि छ, अब के गर्नु, त्यस्तै हो परदेश जिन्दगी, के गर्नु। दसैँ आइरहेको छ, दसैँको गीत आइरहेको छ टिकटकमा, त्यो सुन्दा त झन् एकदम भक्कानेर आउँछ। त्यही हो। अनि साथी छ, तिमी छ, तिमी बाहेक खोइ अरू को छ?
अरू पनि
सब साथीहरूले इग्नोर गर्छ मलाई।
हो,
ओके, इग्नोर गर्दा त हे भगवान्, मेरो कोही छैन यो बिरानो ठाउँमा जस्तो लाग्छ।
कोही त हुँदैन आफ्नो भन्ने।
अनि अब आफ्नो भन्ने त कोही हुँदैन, अब हामीले नि अब आफ्नो सोच्नुपर्छ नि त। अनि हामीले नि आफ्नो सोच्ने मान्छेहरूले नै अब होइन त्यस्तो उ गरिदिएपछि अलिक नराम्रो लाग्छ, के गर्नु, यस्तै हो।
अन्त आफ्नो तर छिट्टै आफ्नो सम्झिनु हुँदैन है कसैलाई पनि यहाँनिर।
मैले त तिमीलाई आफ्नो सम्झेको छ त, नसम्झिनु?
होइन
तिमीले पनि धोका दिने हो मलाई।
दिँदिनँ मैले, म चाहिँ छिट्टै उयो गर्दिनँ क्या, अचेल बानी हो साँच्ची भनेको म त्यति उयो मिल्न
अनि अचेल त्यो त हो के, तर पनि म त किन किन मनदेखि नै अब आफ्नो सोध्छु।
पहिला पहिला क्या सुरुमा पहिला त्यो आउँदाखेरि नेपालबाट आउँदाखेरि सबैलाई आफ्नो सम्झिने बानीले गर्दाखेरि यति बिजोग आउँछ कस्तो, मतलब बिजोग भन्दा नि क्या कस्तो नराम्रो लाग्ने क्या।
बिजोग भयो अब होइन, अब
आफूले चाहिँ आफ्नो सम्झिनु अनि उनीहरूले चाहिँ अगाडि चाहिँ होइन राम्रो बोलेर पछाडि चाहिँ कुरा गर्दाखेरि कस्तो नराम्रो लाग्ने रहेछ कि।
नसोचेपछि
अनि
लपक्कै हुने सुरु सुरुमा चाहिँ, अनि त्यही मान्छेले छुरा हानिरहेको हुन्छ क्या पुरै हो कि होइन भन त?
आफ्नो जस्तो हो त, दुई म आएर कति दुईजना थियो हौ, मैले तिमीहरूलाई साथी मानेको भने एकजना बहिनी बनाएको थिएँ, एकजना साथी, दुईजना त्यस्तै।
अनि के गर्नु, यस्तै हो
त्यही भएर
यो परदेशको ठाउँमा कसैले कसैलाई विश्वास गर्नु हुँदैन भन्छ, तर मैले त विश्वास गरेको छु तिमीलाई।
मलाई मेरो पनि धेरै चाहिँ नगर है, म पनि जुनै बेला पनि धोका दिनु।
आमै हेर।
होइन, जिस्केको कि जिस्केको
अनि साथीहरू हामी चाहिँ जाँदैछु यता पार्क आइपुग्न लागिसक्यो। अनि छोरा चाहिँ अघि नै आएको नि त, बिचरा कता बसिरहेको छ।
अस्तिकै ठाउँमा होला।
त्यतै होला। हामी जाँदैछु साथीहरू, हेर्दै गर्नु होला। म चाहिँ अब एकैचोटि छोरालाई भेटेपछि देखाउने छु हजुरहरूलाई। मेरो हात गल्यो, गर्मी भइरहेछ। फाइनली साथीहरू हामी चाहिँ पार्क आइसक्यौँ अनि छोरालाई पनि भेटिसक्यौँ। हेलो,
पानी खान लाग्यो म।
त्यो चाहिँ पानी खान लागिरहेको छ, म पनि खाने।
पानीहरू आउनुपर्छ।
लाज लाग्यो तँलाई। हामी तिनजना चाहिँ भेला भइसक्यो साथीहरू। मलाई निन्द्रा लागिरहेको थियो हिजो पनि, म त 10-11 बजी सुतेको हो, निन्द्रा पुगेको छैन। भोलि 12 घन्टा ड्युटी छ।
हिजो म 12 बजी सुतेको, निन्द्रै नलागेको नि मलाई पनि।
किन कस्तो निन्द्रा लागिरहेको।
बिहान फेरि उठ्नै मन लाग्दैन।
अनि के छ तेरो हालखबर?
ठिकै।
ठिक छ? अनि खाना खाएको छैन होइन?
चाना तरकारी पकाउनु लगाएर आएको।
के तरकारी?
मुस्कान गरेन।
ए अनि खै यता आइज न, देखेछ यहाँ हेर त
भाइलाई देख्नु
राम्रो आयो।
कस्तो आएको छ,
राम्रै आएको
यता हेर,
लाइट बालेपछि राम्रो आउँदैन।
आँखा पोलेछ, यता हेर।
छैन बोलेको।
के भन्नु
अनि साथीहरू अनि अब हामी चाहिँ नजिक नजिकै थियो नि त छोरा म चाहिँ। अनि अब यसलाई नि यसको नि क्याम्प सार्ने रे। अनि अब क्याम्प सारेपछि त अबुधाबी भनेको यहाँ हो त साथीहरू, कति भाडा लाग्छ?
कहाँ
धेरै भाडा लाग्छ।
ट्याक्सीमा जान 250 रे। अस्ति साथी मेरो रुमको साथी गएको, त्यसको मामालाई भेट।
आमामामा 250 अबुधाबी जानलाई, अनि त्यत्रो भाडा तिरेर त जानु सक्दैन हेर्नु साथीहरू। अनि त्यही भएर अब नराम्रो लागिरहेको छ मलाई चाहिँ। तँलाई कस्तो लागिरहेको
यस्तो
छ? अनि अब नजिक थियो नि त, अब यो त थियो, अब अरूहरूले त अब के गर्नु, अरूहरूले त माया मारिहाल्यो मलाई। अनि अब यो थियो, अब यो पनि जाने रे, अब गएपछि त भेट पनि हुँदैन होला सायद। अब भेट भयो भने त्यही दसैँमा त भेट हुनुपर्छ होइन, दसैँमा पनि अब यही पार्कमा भेट गर्नुपर्छ त आइज। अनि अबुधाबी चाहिँ अब छ नि त, ऊ मिनाहरू पनि छ, अङ्कलहरू पनि हुनुहुन्छ नि त। तर अबुधाबी ठाउँ राम्रो छ भन्छ, हामी पनि जानुपर्छ कुनै दिन होइन?
मेरो साथी पनि छ अबुधाबीमा।
अबुधाबी छ। अनि यो पनि जाने रे, के गर्नु, नजा भन्नु पनि सकिनँ भने जस्तो।
सक्दिनँ होइन, सक्दिनँ भन।
मिल्दा नि मिल्दैन नि त, जाँदिनँ भन्नु,
त्यही त के, हाम्रो थोडी न हाम्रो देश हो र।
जाँदिनँ भन्दाखेरि रिजाइन पेपर हाने क्या, साइन गर भने रिजाइन
ए नजाने भन्छ सबैलाई।
छैन। अँ अनि त्यस्तो कहाँ रिजाइन भर्खर आएको छ, केही सकेकै छैन यहाँ।
अनि त्यही त के, त्यही त क्या। अनि अब भएन, मसँग कोही साथीहरू छैन, तँसँग कोही साथीहरू छैन?
है छ।
साथीहरू पनि भयो भने त होइन जता लगे पनि ठिक हुन्छ। अब एक्लै भयो भने त कता लाने हो, के गर्ने हो, हे भगवान्।
हामी 17 जना, 17 18 18 19 जना, 19 जना कि 20 जना, 20 जना।
ए भइहाल्यो नि त अब होइन, साथीहरू भएपछि त।
एक्लैलाई मात्रै लैजाँदाखेरि चाहिँ
एक्लै लग्यो भने त कता हो कता।
पछि फेरि बिजी भयो भने चाहिँ यतै ल्याउँछ होला भने जस्तो त्यस्तै हुन्छ।
सबैलाई चाहिँ
ए यहाँ काम नभएर उता लानु लागेको? ए त्यो त ऊ जस्तो भइहाल्यो नि, के भन्छ सप्लाई जस्तो होइन?
अब सप्लाई, अनि सप्लाई कम्पनी त हो।
सप्लाई कम्पनी हो नि,
हो र,
अँ
सबै सप्लाई त हो नि अन्त।
सप्लाई कम्पनी।
जहाँ जहाँ भने त्यो
कहिले यता कहिले उता,
अनि के गर्नु, गाह्रो छ।
गाह्रो छ।
जेप्लाले पनि लानु सक्छ
जेप्लाले भनेको चाहिँ कहाँ हो फेरि, नजिकै?
त्यो भाइ बस्नु।
के राजन बसेको ठाउँमा जेप्लाली यहीँ त हो नि, जेप्लाली पनि अनि जेप मतलब के अरे ए ती लैजाओस् बरु केही, त्यो त यहीँ त हो नि नजिकै।
त्यही त्यता पनि लान सक्छ भनेको जता जता पनि कहाँ अबुधाबीको उहाँ साइन हानिसक्यो सबजना।
ए कहिले लाने अरे त अनि?
नाम टिपाइसक्यो नि त, खै 3-4 दिनमा लान्छु भनेर भनेको छ।
ए 3-4 दिनमा लाग्यो भने फेरि भेट हुनुपर्छ, मेरो शनिबार छुट्टी हो।
के हो, ड्युटी लान्छ लाँदैन?
3-4 दिन भोलि पर्सि।
ठिक छ, यहीँ पर्मानेन्ट गरिसकेको थियो ड्युटी।
अँ।
अनि फेरि आज ट्रेनिङमा बोलायो, ट्रेनिङ गऱ्यो 1-2 घन्टा। अनि त्यसपछि यताउति जाने, यहाँ जाने,
त्यहाँ जाने भने फाइनल गर्यो।
ठिक छ कि छैन भनेर। अब जाँदिनँ भन्यो भने अब रिजाइन पेपर हान्नुपर्छ, साइन हान्नुपर्छ।
ए अनि
अनि त्योभन्दा बरु जानै ठिक नि, जता पनि लग्यो भने कामै गर्ने हो।
त्यही त क्या अब होइन, यो परदेश ठाउँमा त्यही त हो नि। अब जहाँ लगे पनि अब
फेरि उता लगेपछि एक दुई दिनमा घुलमिल भइहाल्यो।
उता पनि अब साथीहरू चिनेको हुँदैन। अब एक हप्ता 10 दिनसम्म त अलिक उ नै लाग्छ, नराम्रो, अब रमाइलो नै लाग्छ। अब अलिक पुरानो भएपछि अहिले अब हामी त यहाँ 5-6
अघि ट्रेनिङमा छिर्ने बेला त कस्तो पहिलोचोटि आएको जस्तो फिल भएको थियो।
रुनु मन लाग्यो।
पहिलोचोटि आएको जस्तो लागेको थियो क्या, चिनेको मान्छे थिएन नि त।
ए अँ
अस्ति नै एकचोटि पनि ट्रेनिङ त भएको थियो, तर चिनेको मान्छेहरू सबैजना काम गर्ने मान्छेहरू थियो।
अँ यता आइज न, यता राम्रो आएको छ। यता आइज न, यता राम्रो आएको थियो।
काम
राम्रो।
अँ
गर्ने मान्छेहरू थियो।
खोइ यहाँ बोतल राखेर हामी बोलौँ न। जा त हेर त मोबाइल देखेछ जा त हेर देखेछ।
900को किन्छु भन्दा सके छैन।
ल साथीहरू, हामी चाहिँ अब गफ गर्छौँ। अनि मोबाइल चाहिँ यहाँ बोतल छ, यो बोतलमा राखेर हामी चाहिँ गफ गर्छौँ हामी तिनजना। हेर्नु होला हामी आज कस्तो कस्तो गफ गर्छु त।
अनि बिहान कति बजी जाने?
बिहान 3 बजी उठेर जानुपर्ने ड्युटी। त्यहाँ हेर त, ल देखे देखेन, यस्तो सुतेर हेर्नु, देखेछ?
त्यो पनि 12 घन्टा दिनको त भोलि।
ल ल आइज गफ गर्नु,
देखाएको छ। के गर्नु?
ल आइज न, ल आइज यहाँ। अनि यहाँ मैले खानेकुरा पनि ल्याएको छ। ल तिनैजनाले देखेको छ त होला। ल साथीहरू, अब हामी चाहिँ चाउचाउ खाँदै गफ गर्दै गर्छु, हेर्नु होला। अनि खाऊ न, ऊ खाना पनि खाएको छैन, यही लिएर आएको।
के के ल्याएको? चाउचाउ लिएर आउँछु भन्दै बिर्सेछ क्या मैले नि।
चाउचाउ पनि छ त। अनि
अनि मसँग थियो नि त, अनि त्यो ओसिसकेको रहेछ।
दालमोट के हो अलिकति आइज, मोबाइलमा देख्दैन फेरि।
अनि चाउचाउ
यो चाउचाउ ओसिने रहेछ
राख्दा राख्दा बिचरा।
हो र।
ओसिन्छ त धेरै दिन।
होइन, यस्तो के त्यो डेट पनि जान लाग्यो, त्यही भएर चाहिँ ओसिने रहेछ।
ल ल खाऊ,
चाउचाउ मिसाउनु राम्रो हुँदो रहेछ।
यस्तो फुटौँ ल।
यो मात्रै त मिठो छ, छैन अलिक गना होला है।
खै त्यति गना छैन होइन।
मिठो लाग्यो मलाई त।
मैले चाहिँ भात खाएर आएको, मलाई चाहिँ त्यति भोक छैन। ऊहरूलाई चाहिँ बिचरा ड्युटीदेखि आएको, 12 घन्टा ड्युटी गरेर भोक लागेको छ। मिसाउनु यो। अनि ल गफ गर न। यो त नेपालदेखि ल्याएको चाउचाउ साथीहरू, साँच्चै ओसिसकेको रहेछ।
यी मिसाउन यसो छ र।
हेर त चाउचाउ।
ओसेछ क्या, मैले अस्ति खाएको।
त्यो नेपालबाटै ल्याएको हो।
अनि नेपालदेखि 7 महिना 8 महिना भइसक्यो त।
7 महिना भयो।
अनि 7 महिना भइसक्यो साथीहरू, ओसिसकेको छ चाउचाउ।
अलिअलि उसिनिरहेको रहेछ।
सबै हालौँ।
अझै कतिवटा छ पनि।
खान त अनि पकाएर खा होइन,
खदालमै झ्यालाइरहेको हुन्छ क्या।
खान छोडेर बिग्रिन्छ फेरि। मैले त अस्ति किनेको यहाँको
म त चाउचाउ भयो भने त कति दिन पनि रहँदैन मेरो त। हो र, 10 प्याकेट अस्ति कति 3 दिनमा सकेको।
हो, तर मलाई चाहिँ चाउचाउ
कस्तो ओस्या छ।
बिहान खाजा त्यही लैजान्छु नि।
अस्ति ल्याएको चाउचाउ सकियो।
अस्ति ओइ अहिले सकेको चाउचाउ, अस्ति ल्याएको भन्छ।
ए म त अस्ति नै ल्याएको, एउटा मात्रै खाएको छु।
आमा,
म त किन किन यस्तो खाउँ जस्तो लाग्दैन हौ।
म त चाउचाउ भयो भने त ड्युटीमा हेर बिहान खाजा त्यही लैजान्छु, बिहान त्यही खान्छु चाउचाउ भयो भने।
अब
अनि फेरि बेलुका ड्युटीबाट आएर भोक लागिरहेको हुन्छ, त्यही खान्छु।
ए
अनि कहाँबाट रहन्छ?
म पनि अब त्यही गर्ने, भात पकाउन नसक्ने गर्मीमा राम राम।
मैले चाहिँ चटपटे बनाएर खान्थेँ, भुजिया किनेर ल्याउँथेँ अनि त्यही चाउचाउ मिसाउँथेँ यही।
म त अल्छी लाग्छ हौ, के सामान हुँदैन चटपटी बनाउनु।
अनि तरकारीको मसला भइहाल्छ नि, मिठो हुन्छ त।
के चाहिँ हाल्नुपर्छ? एउटा चाउचाउ हाल्यो, प्याज हाल्यो, खोर्सानी हाल्यो, मुरे हाल्यो थोरै, भयो चटपटे।
तर साथी साथी मिलेर खाएपछि रमाइलो हुन्छ क्या होइन, अल्छी पनि लाग्दैन एक्लै त।
एक्लै खाँदा चाहिँ मिठो हुन्छ।
मलाई त एक्लै नै मिठो लाग्छ चटपटे त। राजन भाइ आएन, त्यसको डिप
अब
मसला हाल्नु।
बेला
ए मसला हालौँ न यहाँ छ। अब राजनलाई पनि बोलाउनु हुन्थ्यो नि, त्यसको त अहिले आफ्टरनुन, त्यो त रातिको 10-11 बजी मात्रै आइपुग्छ नि त। त्यसको छुट्टी कहिले हो? भोलि?
शुक्रबार कहिले शुक्रबार
पर्सि? ए ल पर्सि मेरो नर्मल छ, त्यसलाई नि बोलाउँ।
आउँछ कि आउँदैन त्यो, आउनै मान्दैन। अस्ति नै मैले बोलाएको त आऊ शनि शुक्रबार आऊ भने त्यो तेल त नहाल्नु,
अँ, तेल
हाल्यो त अनि भयो। ल हौ।
अलिकति हाल्यो उयो गर न, खोल न।
उखार्नु न,
ए ल हौ। साथीहरू हामीले चाहिँ मोबाइल पुरै त्यसरी राखेको छ, तर देखेको छ छैन थाहा छैन। भयो भने भयो होइन, भएन भने के गर्नु यत्तिकै। अनि राति पनि भइसक्यो नि त, यहाँ 10 बजीदेखि बस्नु दिँदैन भने होइन।
चिसो लिएर आउनु पर्ला,
चिसो पैसा ल्याएको छ?
लिएर आउनु पर्ला जस्तो भयो।
ल्याएको छ पैसा? जा लिएर आइज। जाने के हामी तिनै जाने?
किन जान्थ्यो नि यार,
जानु त चिसो खाने डिउ लिएर आइज।
भयो।
खाने नै टिप्यो, अरू त खाँदैन म।
अँ डिउ लिएर आइज।
पैसा थियो कि छैन?
पैसा छ होइन?
अँ।
छ अरे। साथीहरू त्यो चाहिँ डिउ लिन गयो। अब हामी लाग्यो। मिठो भएको छ है। नि साथीहरू खानेकुराहरू हामी खाँदैछु। के गर्नु हो, गाह्रो छ होइन। साथी भयो भने त ठिकै हो, बिचरा त्यसलाई झन् त्यसलाई कस्तो भइरह्यो होला जस्तो लाग्छ हो।
गाह्रो मात्रै होइन हौ, धेरै भयो। बिचरा भइरहेछ अनुहार देख्नु, हेर न।
कस्तो है निलो। म त कसम होला, बरु जति दुःख हुनु छ मलाई होस्, तर मेरो फ्यामिलीहरूलाई मेरो आफन्तहरूलाई कसैलाई नहोस् जस्तो हुन्छ।
भयो। मलाई त्यस्तै हुन्छ।
म साँच्चै हो क्या, मैले झुट बोले होइन, म रुदिनँ, रुनु हुँदैन।
होइन, मैले रुनै आँटेँ।
साँच्चै हो क्या, म त कस्तो लाग्छ हो, म त रुनै मन लाग्छ, तर म आँसु कन्ट्रोल गर्छु क्या।
म त सक्दिनँ।
अनि गाउँ अब नेपालमा पनि सबैलाई प्रेसर हाई भएर के भएको छ कसो भएको छ भन्छ। अनि अब दिदीको छोरी पनि लडेर खुट्टा उ भएको छ भन्दै म त कस्तो दिदीलाई भिडियो पठाइरहेछ, म त त्यो भिडियो हेरेर आँखाभरि आँसु पारेर कस्तो भयो।
कुन दिदीको? त्यो अस्ति नानी देखाएको थियो नि, छोरी ठुलो, उसको के भयो?
काइली दिदी क्या क्या अँ यो छोरी अँ लडेर अरे खुट्टा हिँड्ने भएको टेक्ने भएको छैन, यसरी घुँडा टेकेर हिँडिरहेको छ।
कहाँबाट लड्यो? ला, हस्पिटल लगिदिनु भएन नि दिदी?
अनि खोइ हस्पिटल पनि लगेकै छैन, के छ हो थाहा पनि छैन, म कुरै गरेको छैन क्या दिदीसँग, कुरै गरेको छैन। अनि अस्ति घर गएको थियो नि त, मम्मी बाबा भाटा जानुभएको थियो, अनि त्यतिखेर फर्किने बेलामा लडेर हो कि के भएर हो नानीको खुट्टा उ भएको छ भन्छ भन्छ। म त अघि दिदीले भिडियो पठाएर चाहिँ कस्तो रुनु मन लागेर कस्तो मलाई कस्तो, फेरि नानी बाबुहरूको फोटो हेऱ्यो भने अब तिनीहरूसँग हेर्नु पाएँ कस्तो है मनै आनन्द भएर आउँछ। साथीहरू म रुदिनँ के, म रुदिनँ, म यति कन्ट्रोल गरिरहेको छु कि, यति कन्ट्रोल गरिरहेको छु कि होइन।
आँखाभरि आँसु भइसक्यो तर।
व्यथा कति छ त्यो अब हामीलाई थाहा छ होइन, हामी परदेशीलाई थाहा छ। भए पनि म रुदिनँ, म त रुदिनँ। साँच्चै म आजभोलि कति त्यो भएको छु क्या, स्ट्रङ भएको छु।
हुनु पऱ्यो नि, भन्छु तर मै छुइनँ, सक्दिनँ म त आँसु कन्ट्रोल गर्न आइहाल्छ।
होइन किन म एक्लै हुने बेला चाहिँ कस्तो रुनु मन लाग्छ, सहनै सक्दैन।
उयो आगै बलेर आउँछ त है भित्रदेखि।
एक्लै भएको बेला मात्रै रुन मन लाग्छ त।
त्यही त क्या। अनि अब साथीभाइ भएको भए त मलाई त हाँस उठ्छ, मलाई आँसु आउँदैन। मेरो फ्यामिलीहरूलाई अब फ्यामिली मतलब फ्यामिली भयो, अब चिनेको आफन्तहरू भयो भन्दा अब उहाँहरूलाई केही नहोस् जस्तो लाग्छ क्या। केही भयो भने त सहनु कति गाह्रो हुन्छ।
ए त्यसो मन सक्दिनँ।
हे भगवान्, त्यही भएर हे भगवान् रक्षा गरिदिनु है।
बरु जे हुनु छ मलाई नै होस्, मेरो घरमा कसैलाई केही नहोस् जस्तै लाग्छ मलाई पनि।
अनि मुटुमाथि ढुङ्गा राखेर हिँडिराख्नु पऱ्यो।
म त कतिचोटि घरमा कोही बिरामी भयो भनेको सुन्यो भने पनि रुनु मन लाग्छ यार मलाई त, रुन्छु पनि।
खाऊ न। ल साथीहरू, अब छोरा चाहिँ डिउ लिनु भनेर गयो, यो खानालाई डिउ लिनु भनेर गयो। अब त्यो आएपछि हजुरलाई देखाउने छु, हेर्दै गर्नुहोला।
यो त भर्री भएछ क्या, उता गफ सुन्दा सुन्दै
भरि न भरि।
आमै हेर हेर साथीहरू, यसले चाहिँ डिउ पनि लिएर आइसक्यो।
हाल्यो क्या।
ला डिउ पनि लिएर आइसक्यो।
के हो त्यो?
अनि पुरै गफको तालमा यसले चाहिँ डिउ हालेर पनि यहाँ फुल हालिसक्यो रहेछ। हामी चाहिँ पुरै गफ गर्नु थाल्यो, फोटो हेर्नु थाल्यो होइन। ल चेस गरौँ, यता आऊ, चेस गर ल।
ल लास्ट टाइम
चेस साथीहरू, अब कहिले हो?
बाई यतै हुन्छ कि फेरि?
यतै भयो भने त झन् राम्रो हो त होइन।
यहाँ पनि पऱ्यो होला।
छैन परेको त, खाए ल पिए ल।
खाना
त्यो मान्छेले हेरेको होइन।
खाना बोलिरह
ए म त आँखा पनि देख्नु छोडिसक्यो बत्ती लाइटले। खाउ न, टिसु ल्याएन, के गर्नु थाहा भएन है।
के
टिसु क्या खाउ न, खान
खाइरहेको छु त?
ए भनिरहेको होइन।
होइन, खाना बोलिरहेछ।
ए म त यसलाई हेरेको जस्तो लागिरहेको। कहाँबाट ल्याएको? ओर्साबाट?
ओ त्यहाँबाट ऊ त्यहाँ जाँदैछ, गिलास पाउँदैछ।
साथीहरू यहाँ एक दुईवटा किन्छु भनेर आश नगरे पनि हुन्छ क्या। हेर्नु त यसरी किन्नुपर्छ, के भन्छ बन्डलै किन्नुपर्छ होइन, बन्डल भन्छ कि के भन्छ। अनि राम्रा, तर मलाई काम लाग्छ त लाने,
मलाई के काम,
म लगेर राख्छु यसो हामी कहिले काहीँ होइन। मुकबाङ गर्छु साथीहरू हामी एक दिन। उसलाई भनेको खोइ हाम्रो टाइमै मिलेको छैन,
छुट्टी मिल्दैन।
अस्ति त मिलेको थिएन, के गर्नु।
छुट्टी एकै दिन, छुट्टी एकै दिन भएको सकियो।
मुकबाङ गर्नुहुन्थ्यो है। अँ क्या है, एकै दिन भएको भए अब तँ पनि टाढा जाँदैछ, के गर्नु, नत्र त यसो टक्क बनाएर आएर यहाँ मुकबाङ गर्नुहुन्थ्यो।
यहाँ
अँ तर करेन्ट चल्दाखेरि त मिल्दैन, चिसो हुन्छ है एकैछिनमा, रुममा चाहिँ मिल्छ, यहाँ मिल्दैन। अब है खान अलिकति अब है भिडियोमा देखेको छ छैन,
कालो देखेको कि सेतो देखेको?
राम्रै देखेछ अहिले त, राम्रै देखिरहेको। यसो मान्छे नराम्रो भए पनि यसो सिम क्यामेराले ए सिम के भन्छ सिम
एनटिसीको कि एनसेलको?
दुबईको सिमले राम्रो देखाएको छ हामीलाई। अलिकति आइज तँ देखेको छैन होला।
देखाएको छ, त्यत्रो ठुलो मलमा देख्दैन।
कति बजिसक्यो है अहिले फेरि हामीलाई।
9 बज्न लागिसक्यो।
ए
9 बज्न आँटिसक्यो। ए कति छिटो,
थाहा छैन।
हामी कति बजी
छुट्टीको दिन अनि अब हामीलाई कतै ढिलो भइरहेको छ भने अनि अब कतै हामी अब ड्युटीको टाइममा खाना खानु गयो भने, ब्रेक गयो भने कति छिटो समय बित्छ। त्यहाँ एक बसिराखोस् त काम नभएर
हो है त्यो चाहिँ।
कोही साथी नहोस् गफ गर्ने, हे भगवान् कहिले जाने घन्टा जस्तो हुन्छ हुन्छ हुँदैन भन त, त्यस्तो हुन्छ साथीहरू।
अहिले हामी भर्खर आएको जस्तो लागेको थियो, 1 घन्टा भइसकेको छ पार्कमा आएको। 8 बजी आएको हो नि त अनि हामी। बोल्न हो त पनि, तिमी पनि बोल, म एक्लै यहाँ बोलिरहेको छु।
के भन्नु के भन्नु सिक्नु बनाएको छ बोल्नु।
गर्मीको बेलामा यसरी चिसो खाँदा त मिठो पो हुने रहेछ।
छ मेरो नि छ।
भन पोख्यो भने छैन, बस्दैन त। तर आज शीतल छ है।
अस्तिको जस्तो छैन, अस्ति त आम्मा।
ल थाप, अस्ति त गर्मी भएको थियो। थाप त पोख्छ
भयो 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 हेर झन्डै।
खाऊ न, के हुँदैन त्यहाँ त्यत्रो पोख्दा भयो मेरो, के हुँदैन।
एक्कासी के भयो के भयो
अन्त आज भिडियोमा देखेको छैन होला त,
देखाएको छ,
देखेछ? ए
नदेखे जोडेर राखिदिनु फोटो। लाइटले मात्रै नदेखायो त मलाई,
अँ
हेर्नु त देखाएको छैन।
खाँदैछु है साथीहरू,
खाँदैछु चिसो गर्मीमा।
गर्मी पनि लास्टै छ त, के गर्नु। यसरी बसेर हामी चाहिँ खाइरहेको छु। ल हेर्दै गर्नु होला साथीहरू, अब हामी चाहिँ खाइसकेर हजुरहरूलाई देखाउनेछु।
बन्द गर्नु
चिसोहरू खाएर खाजाहरू खाएर खाइ पनि सक्यो, अनि गफ पनि धेरै गऱ्यौँ आज होइन। 2-3 घन्टै भइसक्यो हामी चाहिँ पार्कमा, किनभने आज मौसम एकदम चिसो भइरहेछ नि त होइन, त्यही भएर हामी चाहिँ यहीँ बसिरहेको छु। अस्ति एकचोटि आउने बेला चाहिँ एकदम गर्मी बस्नै नसक्ने भएर हामी चाहिँ छिटै फर्क्यो, तर आज चाहिँ एकदम चिसो हावा आइरहेको छ, त्यही भएर हामी चाहिँ गफ गर्दैछौँ अहिलेसम्म पनि। अब हामी चाहिँ जाने, यो चाहिँ पुरै सुतेर यो उठिसक्यो। अनि ल साथीहरू, अब हामी चाहिँ जानुपर्ने हुन्छ, भोलि बिहानै ड्युटी जानुपर्ने हुन्छ। अहिले चाहिँ टाइम धेरै भइसक्यो साथीहरू। यता यता हेर है त पनि। ल अब त केही भन्न चाहन्छ भन्।
हेरिरहेको छ। केही छैन, अब राम्रोसँग बस्ने।
यो जाँदैछ, अब भेट हुँदैन साथीहरू।
यता फेरि यतै आउँछ कि फर्काएर ल्याए त हुन्थ्यो, त्यो रमाइलो त आनन्द।
अब होइन नजिक, अब हामी नजिक पनि हुन्थ्यो, यसो खानेकुराहरू त बनाएर लिएन भन्दा पनि हुन्थ्यो। अब के गर्नु, अब अहिले त अब त्यही त, उता गएर त कसलाई भन्ने त, उता त मिना पनि हुन्छ नि त सँगै, अब नजिकै हुन्छ होला नि त।
अब उता गएर कसलाई भन्नु, छन त छ, अब छ के हुन्छ हेरौँ अब भाग्य
अनि म चाहिँ एक्लै हुने भयो, अब के गर्नु।
छ त अनि साथीहरू टन्नै छ,
अहिले त रुनु मन लागेको थियो, आँसु आएको थियो तैँले भन्दा, अहिले त आँसु नै आएको छ नि त।
पानी छ त त्यहाँ।
रुनै मन लागेको छ नि त साथीहरू अहिले त। अहिले त कस्तो रुनु मन लागिरहेको थियो, अहिले रुनै मन लागेन त। ल केही छैन, अब यस्तै हो परदेशको ठाउँमा, रुएर पनि काम छैन होइन। त पनि आफ्नो ख्याल गर, अब राम्रोसँग जा होइन, त्यही त हो नि। अब गएपछि त्यही त क्या, अब सुरु सुरुमा गाह्रो हुन्छ नि त, अब कता हो के हो, साथीहरू पनि घुलमिल हुनुलाई पनि टाइम लाग्छ।
त्यही हो, सधैँ यही हो।
अब त्यही हो, आफ्नो ख्याल गर, खाना टाइममा खा, अब अरू त के भन्ने होइन, दुःख अब त्यही हो परदेशको ठाउँमा, भन्नै पर्दैन।
मामालाई भेट्नु जानुपर्ने छ,
को मामा?
मन्जु मामा।
मन्जुल मामा नेपाल पुगिसक्यो। मन्जुल मामालाई भेट्नु जाने रे यो साथीहरू। मन्जुल मामा उहाँ नेपाल पुगिसक्यो।
मलाई त म्यासेजमा त नेपाल जाँदिनँ भनेको कि मलाई नेपालमा छु भनेको। मलाई मैले म्यासेज गरेको अस्ति म्यासेज गरेको।
कहिले गरेको भन्दा हिजो नेपाल पुगिसक्यो त। अनि हिजो नेपाल पुगिसक्यो, पूजा आन्टीको भ्लग हेरेको छैन आज?
हे अँ मैले भएन, यसमा नेट छैन नि त, यो मोबाइलमा नेट छैन, जुन चाहिँमा चाहिँ सब्सक्राइब गरेको त्यसमा नेट छैन।
ए अनि आज अनि पूजा आन्टीले भ्लग हालेको थियो नि त।
ए भनेपछि म त मामालाई भेट्नु गएको भने एकचोटि
ए मन्जुल मामालाई भेट्नु जाने रे, मन्जुल मामा नेपाल पुगेर उहाँ घर पुगिसक्यो, बाबा मम्मीलाई भेटिसक्यो त। अब तर एक महिनामै आउँछ नि त, एक महिनाको छुट्टीमा गएको हो नि त।
आउनुहुन्छ होला नि त। राम्रो हो नि, छुट्टी पाइरहेको छ महिना महिनामा। एक वर्ष भयो भएन?
एक वर्ष भएर नि एक महिनाको छुट्टीमा गएको हो नि त मन्जुल मामा।
एक वर्ष भइसक्यो।
अनि अस्ति भर्खर आएको जस्तो लागेको छ।
अस्ति भर्खर दसैँमा आएन?
अब तै भयो मै भयो भएन, अस्ति भर्खर आएको जस्तो भएको थियो, 5 महिना कम्प्लिट भएर 6मा लागिसक्यो हेर्नु।
म 7मा लागेँ।
त 7 महिना भइसक्यो, अब हाम्रो पनि धेर छैन। फाइनली साथीहरू हामी चाहिँ नेपाल जाने टाइम हुन लाग्यो भन्ने दिन पनि आउँछ,
म त जाँदिनँ, जाँदिनँ म त।
यति दिन बाँकी छ भन्ने दिन पनि आउँछ। तर अब चाहिँ धेरै छैन, 19-20 महिना छ जम्मा, धेरै होइन, होइन त। तर तिम्रो त आइसक्यो है अब। उसको चाहिँ
कति भयो आएको?
एक साल भयो।
कति भयो,
एक साल?
1 साल भयो, अब उसको त धेरै छैन।
ठ्याक्कै एक साल भएको कि एक साल पुरा भएर पनि गइसक्यो?
होइन, हुन चाहिँ लागेको छ, अब अगस्तमा एक साल हुन्छ।
ए, हुन चाहिँ लाग्यो।
ए अनि
ल, कति भनेपछि 10 महिना भयो।
अब हामी पनि जानुपर्ने हुन्छ साथीहरू गाउँ नेपाल भन्।
मेरो त अझै छ, भर्खर 7 महिना हुँदैछ।
सँगै आएको हो ऊ र तिमी?
अनि ऊ
म एक महिना अघि, ए
एक महिना अघि?
1 महिना मात्रै हो र, ऊ 7 महिना पुरा भएर 8मा लाग्यो, म 5 महिना पुरा
2 महिना अघि। म 7 महिना भयो।
ए अँ।
भएर 6मा लाग्यो।
छैन हौ, 7मा भर्खर 6मा पुरा भएर 7, अब चाहिँ कम्प्लिट हुन्छ 7।
ए म 5 महिना कम्प्लिट भएर 6मा लाग्यो। अब आज 30 तारिक हो, 26 महिनामा
अब चाहिँ म 8मा लाग्छ कि 1 तारिकदेखि।
सुरु सुरुमा चाहिँ कस्तो कि नि, 2 महिना पनि नभइकन कस्तो कति धेरै भइसक्यो आएको जस्तो लाग्थ्यो। अहिले त फेरि एक साल हुनु आँट्छ, ला कति छिटो एक साल हुन
अँ,
त्यस्तो।
लाग्यो भन्ने जस्तो भइरहेछ।
त्यतिखेर त लास्ट गाह्रो नि।
अँ त सुरु सुरुमा त फेरि लास्टै नि एक महिना कटाउनु पनि ओइ एक साल जस्तै भइसकेको थियो, एक महिना कहिले।
अनि म त सुरुमा त्यो एसी कराउँदा पनि तर्सिन्थेँ, राति सुत्ने बेलामा डर।
सेम, म त बाहिर।
म त कस्तो फिल हुन्थ्यो त्यतिखेर त।
ए त्यो हो कि त्यो यस्तो के घर अब हुन्छ नि त, चिसोले त्यस्तै हुने।
सुरु सुरुमा त सबैलाई त्यस्तै हुँदो रहेछ है। सबैले बानी हुन्छ बानी, रुममा शीतला
अनि अब
बिहानै उठेर हिँड्नु पर्दा झोला बोकी हिँड्नु
हो त।
के अब कतै
पर्यो।
होइन, सुरु सुरुमा त डर पनि हुन्थ्यो होइन, उठ्नुपर्छ जानुपर्छ भन्ने थियो, म त उठ्थेँ।
नेपालमा हुँदा
तर सुरु सुरुमा त अहिले चाहिँ अल्छी लाग्छ।
अनि एकचोटि अनि मेरो मोबाइल बिग्रिने बेलामा म त रुको हौ ला, एउटा मोबाइल थियो, अब मोबाइलकै भरमा हो नि त हामी ड्युटी जाने,
अँ, सुरुमा त मोबाइलकै भर फर्स्टमा त
हो त। अँ
कसैलाई चिनेको हुँदैन, कसैले उठाइदिँदैन होइन,
जे गर्दा पनि फोनै क्या।
हो त अन्त।
सब आफैले गर्नु म्यानेज गर्नु पर्थ्यो। अनि मोबाइल नै बिग्रिदिएपछि त को छ हाम्रो सहारा, कोही थिएन नि त, कोही हुँदैन नि त।
सुरुदेखि नै अहिलेसम्म म त अलार्म बजेन भने त सुतेको सुतै हो।
अनि म पनि त्यस्तै हो नि त। अनि मोबाइलै बिग्रियो, मोबाइल 2-3 घन्टा मोबाइल
म चाहिँ अलार्म राख्दैन, तर त्यति
अलार्म राख्दैनौ?
बिग्रियो।
अलार्म राख्दैन म। प्रायः जसो म त्यत्तिकै उठिरहन्छु, अब अलार्म चाहिँ राख्दैन।
म त
अलार्म बजेन भने त म त उठ्न सक्दिनँ।
यता
पहिला नेपालबाट आउँदा पनि मैले चाहिँ अलार्म राखेँ।
ए
त्यतिखेर ड्युटी पनि थिएन।
अनि त्यही हो क्या। अनि अलार्मको भरमा उठ्नुपर्ने साथीहरू, गाह्रो लाग्यो हौ मलाई चाहिँ त्यतिखेर, किनभने अब एउटा मोबाइल थियो सारा, मोबाइलले नै धोका दिएपछि कसरी ड्युटी जाने, ड्युटी गर्नु भने
अझ नेट नआउनुपर्छ,
हे भगवान् के गर्नु।
के गरौँ गरौँ हुन्छ त्यतिखेर त।
अब
सुरुमा त मनै ढक ढक भएर न नेट छ, कसैसँग कुरा गरौँ भने न केही छ, सुनसान।
र चिनेको पनि कोही हुँदैन थियो नि त होइन। अब उठाइदियो भनौँ, कसलाई भनौँ।
धन्न मेरो त काकी हुनुहुन्थ्यो र त्यस्तो धेरै उयो भएन होइन अब रुममा, तर पनि एक महिना चाहिँ मलाई उही लास्टै, एक दुई महिना 2-3 महिनासम्मै लास्टै उयो भएको नि।
अनि तिम्रो त काकीहरू थियो नि त, अनि तिम्रो त काकीहरू थियो नि त, यो पकड नै कपाल बाँध्नु पर्यो।
अहिले त राम्रो छ, आनन्द छ। के नेपालको कुरा, नेपालमा त जानै मन लाग्दैन अब त।
अनि
जानु मन लाग्दैन, तर मलाई त लाग्छ, जानु मन लाग्छ, कहिले जानु।
एक मनले चाहिँ नेपालमै गएर के गर्छु जस्तो लाग्छ, फेरि नेपालमा केही त छैन, तर यतै आनन्द।
नेपालमा
अब उता हेरिकन त यतै आनन्द।
अनि
अहिले चाहिँ त्यस्तो लागेको छ मलाई।
हो है,
अब यहीँ बस्यो भने अब महिनै पछि है सेलेरी आउँछ, उहाँ गएपछि त केही न केही।
त्यही त के, त्यही भएर
यतै आनन्द फिल क्या अब त। जति बस्छ अब यतै बस्छ।
जानुपर्छ आफ्नो गाउँ नेपाल त जानुपर्छ। अनि गएर
बे जानु परिहाल्छ नि घर, मलाई त मन लाग्छ, तर अहिले पनि घर जानु
3-4 वर्षपछि जानु।
मन लाग्छ मलाई।
झन् कोही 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 बेला त ड्युटीमा भएको बेला म कसैले गाली गऱ्यो भने त झन् मलाई त्यस्तो हुन्छ नि।
अँ, त्यतिखेर चाहिँ छोडेर जाउँ जस्तो फिल हुन्छ।
अहिले जानु मिल्ने भएको भए पनि जान्थेँ, पैसा भएको भए पनि भन्ने जस्तो हुन्छ।
अँ हो, के गर्नु, पैसाले गर्छ साथीहरू।
ऋण नभएको भए यता त्यता भन्ने सोच आउँछ एक दिन मलाई चाहिँ।
अब नेपालतिर त अब काम अब कसैले अलिकता ठुलो स्वर गऱ्यो भने गर्दिनँ म भनेर फालिदिएर हुन्छ नि त।
अँ त त्यो याद आउँछ है, मम्मी बुवासँग मुखमुखै लागेकोहरू याद आउँछ।
एक दुई दिन त, एक दुई दिन त त्यतिकै छोडिदिएर जान्छ।
यहाँनिर त अरूले कसलाई त
यहाँ त कसलाई डङ्गाउनु हे भगवान्।
यहाँ त जसरी भए पनि मन मनमै रुँदै रुँदै काम गर्छ, याद गर्दै।
हो।
अब बन्द गर्ने बेला भएछ, सेक्युरिटी आउँदैछ, सबजना गइसक्यो।
ल साथीहरू हामी चाहिँ धेरै बेरसम्म बस्यौँ यहाँ, अब सबजना निस्कि पनि सक्यो पाराले, अब
अब क्लोज।
सेक्युरिटी आइसक्यो,
हामी पनि जाने।
अब शुक्रबार र शनिबार हेर्नुपर्छ प्लानिङ के छ
घुम्दैछ।
त्यतिखेर आउनुपर्छ ल।
मेरो चाहिँ। म गएन भने चाहिँ, म गएन
ल
बाई बाई।
भने अब
बाई बाई। ल खोइ कहाँ छ सेक्युरिटी, कहाँ छ?
ल बाई बाई।
सेक्युरिटी ऊ पर पर डुल्दै।
ल ल जाउँ यता हो न। ल।
जाउँ भनेर
ल बाई बाई भन्नु ल अब चाहिँ ल।
मैले त भनिसकेँ हौ।
ल बाई बाई।
यता आउन ल सबैजना भन्ने क्या।
ए
ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो। कस्तो भयो तिमीहरूलाई?
रमाइलो भयो मलाई।
रमाइलो भयो।
एकदम रमाइलो भयो।
आज अरू बेला भन्दा
अरू बेला भन्दा नि आज अलि हावा नि आयो,
धेरै रमाइलो भयो।
शीतल पनि।
अब यो पनि जाँदैछ नि त, अब लास्ट
त्यही भएर रमाइलो भएको।
सायद लास्ट होला, अब भर छैन नि त, हाम्रो हातमा छैन नि त होइन। सबै अब यता सुपरभाइजर म्यानेजरहरूको हातमा हुन्छ, हाम्रो हातमा हुँदैन। त्यही भएर अब भेट भयो भने म भिडियो लिएर आउने नै छु हजुरको सामु। ल त्यसो भन्दै आज चाहिँ म भिडियो यहीँ इन्ड गर्न चाहन्छु।
धन्यवाद।
अब चाहिँ रुममा गएर सुत्नुपर्ने हुन्छ। ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो हाम्रो होइन।
उठेको त होइन बिहान।
अब हजुरलाई के कस्तो लाग्छ फुल भिडियो हेरिदिनु होला, त्यसको लागि फुल भिडियो हेरेर कमेन्ट गर्नु होला।
उयो छिटो छिटो छिटो
ल त्यसो भन्दै म चाहिँ बिदा लिन चाहन्छु हजुरदेखि। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई भन ल,
Bye bye
Bye bye.
Bye bye.
Radha.